नमः पार्वती पतये, हर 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 महादेव शम्भो। नजिकै गरेको श्रावण महिना, साउनको महिना 2083 सालमा हामी भगवान शिवजीको पूजा उपासना आराधना गर्दैछौँ भने भगवान शिवजीको पूजा गर्दाखेरि एकदमै जान्नै पर्ने र सबैले जानकारी प्राप्त गर्नै पर्ने एकदमै यस्ता कुराहरूको जानकारी आज मैले यहाँहरूलाई प्रस्तुत गर्नेछु। र पक्कै पनि यहाँहरू देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई सर्वप्रथम त स्वागत छ। म जीवन न्यौपाने हजुरहरूले हरेक दिन हामीले मयूर टेलिभिजनका मार्फतबाट हजुरहरूलाई विभिन्न प्रकारका जानकारीहरू दिँदै आएका छौँ। विभिन्न कुराहरूको जानकारी हजुरहरूले प्राप्त गर्दै आउनुभएको छ। पहिलोपटक हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै आउनुहोस्। आज भगवान शिवजीको पूजा गर्दाखेरि हामीले एकदमै जान्नुपर्ने म 5 कुराहरूको जानकारी यहाँ विस्तारमा वर्णन गर्छु। हामीले के के चढाउनुपर्छ, के के विशेष भगवान शिवजीलाई मनपर्छ र एकदमै जान्नै पर्ने कुरा चाहिँ के छ भगवान शिवजीको पूजाको लागि। यो श्रावण महिनाको लागि हजुरहरू सबैको लागि यो अत्यन्तै आवश्यकता र अत्यन्तै जानकारीमूलक भिडियो रहनेछ। सेयर लाइक गरेर सबैबिच यो भिडियोलाई पुर्याउनुहोला र यो भिडियो पुरा भिडियो यो सुन्नुहोला र पुरा भिडियो यो हेर्नुहोला। सामान्यतया भगवान शिवजी भन्ने बित्तिकै हामीले जगतका मालिक भनेर बुझ्छौँ, जसलाई देवाधिदेव भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। देवताको पनि देवता हुनुहुन्छ, देवताको पनि ईश्वर हुनुहुन्छ, सारा 33 कोटी देवताको पनि मालिक जो हुनुहुन्छ उहाँलाई भनिन्छ शिव, उहाँलाई भनिन्छ आनन्द, उहाँलाई भनिन्छ भोलेनाथ, उहाँलाई भनिन्छ त्रिपुरारी, उहाँलाई भनिन्छ भस्मेश्वर, उहाँलाई भनिन्छ जटाधारी। जसरी स्मरण गरे पनि, जसरी सम्झे पनि, कैलाशमा बस्ने, खरानी लधस्ने, जसरी सम्झे पनि, जसरी स्मरण गरे पनि भगवान शिवजी हुनुहुन्छ। अब भगवान शिवजीको लागि सबैभन्दा विशेष महिना साउन महिना, त्यो मध्ये पनि सबैभन्दा विशेष दिन सोमबारको दिन, हामी सबैले यो जान्नै पर्ने आवश्यकताको कुरा हो यो। र श्रावण महिना आउँदैछ, धेरैतिर विवादहरू चलेका छन्। अब बृहस्पति अस्त हुँदैछ, असारकै 32 गतेबाट बृहस्पति अस्त आएर यो साउनको लगभग अन्तिमसम्म बृहस्पति अस्त आउनुहुनेछ। यानि कि अब यो बिचमा हामी व्रत गर्न हुन्छ हुँदैन र यो बिचमा चाहिँ हामीले धेरैको जिज्ञासाहरू छ। मैले एउटा भिडियोमा हजुरहरूलाई जानकारी दिइसकेको छु, त्यो भिडियो कतिले हेर्नुभयो कतिले हेर्नु भएन। भगवान शिवजीको पूजा उपासना आराधनाको लागि गुरु शुक्र अस्तले केही पनि गर्दैन र सामान्यतया हामीले निष्काम भावका साथमा कुनै पनि कामना नराखिकन, मेरो फलानु कामना परिपूर्ण होस् नभनिकन हामीले भगवान शिवजीको उपासना आराधना व्रत सब गर्न सक्छौँ, त्यसमा कुनै पनि दुविधा भएन। तर पहिलोपटक लिँदै हुनुहुन्छ, पहिलोपटक व्रत बस्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले विशेष गरेर कुनै पनि कामना विशेषले गर्दै हुनुहुन्छ, गर्न लाग्नु भएको छ, यो फलानु कामना परिपूर्ण होस् भन्दै हुनुहुन्छ भने चाहिँ यो वर्षको व्रत चाहिँ त्यति फलदायक तपाईँको लागि नहुन सक्छ। तर बृहस्पति अस्त भनेको सूर्यको किरणको छेउमा जानु हो, जसले गर्दाखेरि बृहस्पति अस्त जसलाई भनिन्छ। तर हामीले कुनै पनि कर्महरू विशेष गरेर कामना विशेषले गरिने कर्महरूलाई चाहिँ निषेध गरिएको छ। कुवा खन्ने, मन्दिर बनाउने, मठहरू बनाउने, घर सर्ने, घर प्रवेश गर्ने, व्रतबन्ध गर्ने, विवाह गर्ने जस्ता कर्महरू सबै कर्महरू निषेध हुन्छन्। केही केही कर्महरू बाहेक अन्य कर्महरूलाई निषेध गरिएको हुनाले ती कर्महरू बाहेक अन्य कर्महरू चाहिँ हजुरहरूले नगर्नुहोला। अब सामान्यतया अब कुरा गरौँ भगवान शिवजीको पूजा गर्दाखेरि हामीले जान्नै पर्ने एकदमै सबैभन्दा पहिलो कुरा रहेको छ भगवान शिवजी। हामीले घरमा शिवलिङ्ग ल्याएका हुन्छौँ। यो अब धेरैलाई थाहा नहुन सक्छ, यो एकदमै जानकारीमूलक हो। अब हामीले घरमा शिवलिङ्ग ल्याएका हुन्छौँ, शिवजीलाई कतापट्टि फर्काउने, किनभने भगवान शिवजीको त चारैतिर मुख छ, माथितिर भनेपछि 5वटा मुख त भगवान शिवजीको छ। त भन्दाखेरि हामीले शिवजीको त्यो शिवलिङ्गलाई कतापट्टि फर्काउने भन्ने प्रश्न धेरैको रहन्छ। म यो जिज्ञासा हजुरहरूको समाधान गर्ने प्रयास गर्छु। सामान्यतया यदि घरमा शिवलिङ्ग ल्याउनु भएको छ भने हामीले एकदमै आधिकारिक यो जानकारी हजुरहरूलाई जान्नै पर्ने कुरा के छ भने हामीले जहिले पनि जताबाट त्यो शिवलिङ्गमा जलधारा, हामी जस्तो शिवलिङ्गमा अलिकति एकतिर लामो भाग हुन्छ जहाँबाट जल खस्छ, त्यो जल खस्ने भाग यानि कि त्यो जल झर्ने भाग जसलाई त्यो भागलाई चाहिँ हामीले जहिले पनि घरमा शिवलिङ्ग राख्दा होस् या कुनै पनि ठाउँमा शिवलिङ्ग राख्दा होस् जहिले पनि उत्तर नै फर्काउनु पर्छ। अब हजुरहरूले हेर्नुहोस् है, अब घरमा पूजा गर्दाखेरि अब थाहा त छ, तर सामान्य सामान्य कुराहरू हामी सबैलाई थाहा नहुन पनि सक्छ। त्यो भएको हुनाले मैले जानकारी दिँदैछु। हामीले जहिले पनि शिवलिङ्ग राख्दाखेरि शिवजीको जहाँबाट जल खस्छ त्यो भाग उत्तरतर्फ नै फर्केको हुनुपर्छ, उत्तरतर्फैबाट जलधारा लगाएको हुनुपर्छ। यो एउटा एकदमै हजुरहरूलाई जानकारीमूलक यो कुरा भयो। अर्को कुरा रहेको छ भगवान शिवजीको लागि अब धेरैतिर हामीले सुनेका छौँ विषभाङ धतुरो आदि के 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 भन्ने अब धेरैतिर चढाउनुहुन्छ, चढाउने नहुने चाहिँ होइन, तर भगवान शिवजीको लागि सबैभन्दा मनपर्ने तीनवटा चिजहरू रहेका छन् है। हजुरहरू कसैलाई त धेरैलाई थाहा भइसक्यो, हाम्रो भिडियो हेर्ने गर्नुभएको छ, हेर्नुहुन्छ भनेदेखि त लगभग थाहा भइसकेको छ। शिव पुराणमा र लिङ्ग पुराणमा अद्भुत तरिकाले वर्णन गरिएको छ। भगवान शिवजीका महत्त्वका वर्णन गर्ने क्रममा भगवान शिवजीका लागि सबैभन्दा विशेष मनपर्ने भनेको बेलपत्र, जुन अर्पण गर्नाले, जुन चढाउनाले हाम्रो मनोकामना परिपूर्ण हुन्छ। त्यो भएर तीन पातवाला बेलपत्र, त्यसको डाँठ नभएको यसरी सुल्टो चढाउनुपर्छ। त्यो हजुरहरूलाई मैले विस्तृत रूपमा जानकारी दिइसकेको छु। अर्को रहेको छ जल, पानी। अक्षता र पानी भगवान शिवजीलाई असाध्यै मनपर्छ। पानी असाध्यै भगवान शिवजीलाई मनपर्छ। भगवान शिवजी असाध्यै प्रसन्न हुनुहुन्छ, छिटै खुसी भइहाल्नुहुन्छ। त्यो भएको हुनाले पानी पनि त्यसै गरी अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। शुद्ध पानी, गङ्गादि जलहरू हजुरहरूले शिवजीलाई चढाएर हर हर महादेव भनेर शिवजीको उपासना आराधना व्रत गर्ने। र हामीले अर्को कुरा के जान्नुपर्छ भने यो धेरैको जिज्ञासा यो प्रश्नको पनि कुरा छ, धेरैले प्रश्न पनि गर्नुभएको छ। सामान्यतया हामीले भगवान भोलेनाथको पूजा उपासना आराधना गर्दाखेरि, जसरी हामीले नारायण भगवानको पूजा उपासना गर्दाखेरि चाहिँ अक्षता निषेध गरिएको हुनाले हामीले अक्षताहरू चढाउँदैनौँ, अक्षता नचढाइकन हामीले पूजा उपासना आराधना गर्छौँ। तर भगवान शिवजीको पूजा गर्नका लागि, भगवान भोलेनाथको पूजा गर्नका लागि चाहिँ त्यस्तो छैन। भगवान शिवजीको पूजाका लागि चाहिँ अक्षता चढाइन्छ र अक्षता चढाएरै हामीले पूजा गर्नुपर्छ। अक्षता चढाउने सेतो अक्षता, रातो नमिसाइकन, पहिला कुराहरू नमिसाइकन सेतो अक्षता भगवान शिवजीलाई चढाएर हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। र अर्को रहेको छ बेलपत्र, अक्षता र पानी। अक्षता भइहाल्यो, सेतो अक्षता। अक्षताको मतलब पनि हजुरहरूले जान्नुहोला। अक्षता भनेको नक्षत न क्षत भनेको टुक्रा नभएको, कनिका नभएको, एकदमै सग्लो, सबै चाहिँ त्यस्तो राम्रा राम्रा भएका चाहिँ अक्षता, जसलाई चामल भनिन्छ, चामल चाहिँ पखालेर हजुर भोले बाबालाई चढाउनु पर्छ। यो हजुरहरूले एकदमै जान्नै पर्ने कुरा हो। र भगवान शिवजीको पूजा गर्दाखेरि अर्को एकदमै जान्नै पर्ने कुरा के छ त भन्दाखेरि, हामीले यो धेरैले गरेका हुँदैनौँ, यो चाहिँ एकदमै जान्नै पर्ने कुरा छ। के छ त भन्दाखेरि सामान्य भगवान शिवजीको पूजा उपासना आराधना गर्दाखेरि चाहिँ हामीले पहिला भगवान शिवजीका गणहरूको पूजा गर्नुपर्छ। यदि जान्नुभएको छैन, भगवान शिवजीका गणहरूको नाम थाहा छैन, कीर्तिमुख आदि छन्, सर्प आदि छन्, त्यहाँ हामीले भगवान नन्दी जस्ता भगवानका बाणहरूलाई चाहिँ रुरु भैरव, असिताङ्ग भैरव, श्वेत भैरव आदि भैरवहरूलाई सहित हामीले त्यहाँ वरिपरि भगवान शिवजीको पूजा गरेर अनि बल्ल हामीले मध्य बीच भागमा भगवान भोलेनाथको पूजा उपासना गर्नुपर्ने हुन्छ। अब त्यो गर्न जानेका छैनौँ भनेदेखि कमसेकम वरिपरि फुल चढाएर ल भगवानको जति पनि सेवकहरू हुनुहुन्छ, भगवानका अब गणहरू हुनुहुन्छ, सबैलाई मेरो नमस्कार छ भनेर भगवानको शिवजीको वरिपरि, त्यो शिवलिङ्गको वरिपरि बाहिर बाहिर पहिला हजुरले फुल चढाउने अनिवार्य रूपमा र अनि बल्ल भगवान शिवजीको उपासना आराधना पूजा गर्ने, यति कर्म गर्नुहोला। र भगवान शिवजीको पूजा गर्दाखेरि अर्को पनि कुरा के छ भने दियो, कलश र गणेशको स्थापना नगरिकन हामी शिवजीको उपासना आराधना गर्दैनौँ, किनभने भोलेनाथले नै गणेशजीलाई अग्रपूज्यको, प्रथम पूज्यको अधिकार भोलेनाथले प्रदान गर्नुभएको कारणले गर्दाखेरि गणेशजीको हामीले विशेष पूजा उपासना आराधना गर्छौँ र तत्पश्चात मात्रै हामीले दियो कलश गणेशको पूजा गरेर अनि बल्ल शिवजीको पूजा गर्छौँ। आज मैले यो विशेष हजुरहरूलाई जानकारी दिएको छु। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ, थाहा पाउन चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानलमा सबैजना जोडिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, यो भिडियोलाई धेरै बीच पुर्याउनु होला, किनभने ज्ञान बाँडे पुण्य मिल्छ। ज्ञानका कुराहरू तपाईँहरूले सेयर गर्नुभयो, बाँड्नुभयो भने तपाईँहरूलाई त्यसको पुण्य पनि मिल्ने भएको हुनाले सबैले बाँड्नुहोला भन्दै भोलि फेरि नयाँ जानकारी लिएर म हजुरहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हर हर महादेव। ओम शान्तिरस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।